ब्याचलर डिग्री इन सिभिल इन्जिनियरिङको करिकुलम, त्रिभुवन युनिभर्सिटीको करिकुलम सिभिल इन्जिनियरिङको लागि के के पढ्नुपर्छ, कतिवटा सब्जेक्ट पढ्नुपर्छ, के कस्तो हुन्छ सबै म तपाईहरुलाई बताउन गइरहेको छु। यो चाहिँ के हो त त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ इन्जिनियरिङको हो। यो चाहिँ करिकुलम हो। के के छ त 4 वर्षमा हामीले के के पढ्नुपर्छ त करिकुलम यो भइहाल्यो। यहाँ छ अब curriculum bachelor degree in civil engineering के के पढ्नुपर्छ त। अब कन्टेन्ट हेरौँ। इन्ट्रोडक्सन 5 पेज नम्बरमा, कोर्स स्ट्रक्चर 8मा, करिकुलम 16मा। अब year part subject first इयरमा के के पढ्नुपर्छ त हामीले, कुन कुन सब्जेक्ट पढ्नुपर्छ त। फर्स्ट इयर फर्स्ट पार्टमा engineering mathematics first, computer programming, engineering drawing first, engineering chemistry, fundamental of thermodynamics and heat transfer, workshop technology. First year second पार्टमा यो सब्जेक्ट पढ्नुपर्छ। अब सेकेन्ड इयर फर्स्ट पार्टमा यो चाहिँ अब पहिला के हुन्थ्यो त, रेगुलर इक्जामहरू चैत्रमा हुन्थ्यो र भाद्रमा चाहिँ यो सेकेन्ड पार्टको भाद्रमा इक्जाम हुन्थ्यो, त्यसैले यहाँ चैत्र र भाद्र लेखेको हो। अब सेकेन्ड इयरमा के के पढ्नुपर्छ, यो सब्जेक्ट पढ्नुपर्छ। सेकेन्ड इयर सेकेन्ड पार्टमा यो, थर्ड इयर फर्स्ट पार्टमा यो सब्जेक्ट, थर्ड इयर सेकेन्ड पार्टमा यो सब्जेक्ट, फोर्थ इयर फर्स्ट पार्टमा यो। अनि फोर्थ इयर फर्स्ट पार्टमा के हुन्छ त, इलेक्टिभ फर्स्ट पनि हुन्छ। अब यहाँबाट यो छ नि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 सब्जेक्टमध्ये एउटा सार्नुपर्छ इलेक्टिभ फर्स्टमा। यो चाहिँ हामीले फोर्थ इयर फर्स्ट पार्टमा हुन्छ। अनि प्रोजेक्ट वर्क पनि गर्नुपर्छ। त्यसै गरी फोर्थ इयर सेकेन्ड पार्टमा यति सब्जेक्ट पढ्नुपर्छ। इलेक्टिभ सेकेन्ड र थर्ड हुन्छ। यसमा चाहिँ इलेक्टिभ सेकेन्ड यतिबाट एउटा चुज गर्ने हो, इलेक्टिभ थर्डमा यतिबाट एउटा चुज गर्ने हो। अब curriculum bachelor degree in civil इन्जिनियरिङको introduction भइहाल्यो। के हो त, the Institute of Engineering IOE offering this course with the objective of producing high level technical manpower capable of undertaking work in the civil engineering field. The detail of the course are as follows भने चाहिँ यो चाहिँ हाम्रो के को लागि हो त, ब्याचलर डिग्री इन सिभिल इन्जिनियरिङको लागि हो। ड्युरेसन कति हुन्छ त, ड्युरेसन अब 4 इयरको हुन्छ। Each year consists of two parts, first and second, each part having a duration 90 working day, 15 weeks. Course structure यस्तो हुन्छ। कोर्स कोड भने यहाँ छ, यसरी डिस्क्राइब गरेछ। कोर्सेज यहाँ यता छ। अनि इलेक्टिभ कोर्सको लागि यो भइहाल्यो। Instruction method, internal assessment and final examination. Internal assessment भने 20% of total marks is eligible for internal assessment यहाँ छ दिएको छ। कति 70% attendance is mandatory to qualify for the final examination. Final examination यहाँ छ। अब 3 hour, 3 hour theoretical subject with full marks of 80 and 1.5 hour for theoretical subject with full marks of 40 are conducted as per academic calendar of IOE. 80 मार्क्सको छ फुल मार्क्स भने 3 घन्टाको पेपर हुन्छ भने 40को छ भने चाहिँ 1.5 घन्टाको पेपर हुन्छ फाइनल एक्जामिनेसन। मार्क्समा के हुन्छ त, 40% in both internal assessment र फाइनल एक्जामिनेसन। इभ्यालुएसन सिस्टम अब फोर्थ इयर फर्स्ट इयरमा कति हुन्छ 20%, सेकेन्ड इयरमा 20%, थर्ड इयरमा 30%, फोर्थ इयरमा 30%। अब यहाँ चाहिँ डिस्टिङसन ल्याउनु पर्छ 80% भइहाल्यो, 65 first division, 50 above second, 40 pass, यसरी हुन्छ। अब यहाँ सर दिएको छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ। करिकुलम ब्याचलर इन डिग्री अब यहाँ छ कति इन्टरनल छ, कति इन्टरनल मार्क्स आउँछ एसेसमेन्ट, जस्तै यो चाहिँ के भयो त इयर फर्स्टको भयो। अब इन्जिनियरिङ म्याथमेटिक्सको कति छ त टोटल मार्क्स, एसेसमेन्ट मार्क्स यो भइहाल्यो, फाइनल मार्क्स यो भयो, यहाँ सर दिएको छ, यसरी हेरे पनि बुझिहाल्नुहुन्छ। यो चाहिँ फर्स्ट इयर सेकेन्ड पार्टको भयो। ए त्यसै गरी second year first part, second year second part यो, थर्ड इयर फर्स्ट पार्ट यो, थर्ड इयर सेकेन्ड पार्ट यो, फोर्थ इयर फर्स्ट पार्ट यो, फोर्थ इयर सेकेन्ड पार्ट यो। अब यो इन्जिनियरिङ फर्स्ट इयरमा पढ्नुपर्ने इन्जिनियरिङ म्याथमेटिक्सको सिलेबसहरू यहाँ छ। Lecture 3 hour, lecture 3, tutorial 2, practical 0, year first year first part, course objective भनेर यसरी म्याथमेटिकल यहाँ code, subject code SS 401, course objective to provide student sound knowledge of calculus and analytical geometry to apply them in their relevant field. Derivative and their application 14 आवरको हुन्छ। Integration and its application 11 hour, plastic analysis geometry 8 hour, ordinary differential equation and their application 12 hour.
4.4मा यो छ, 4.5 4.6 4.7 4.8। यति टपिकहरू हामीले के पढ्नुपर्छ त इन्जिनियरिङ म्याथमेटिक्स कोर्समा पढ्नुपर्छ। यसै गरी नै अरू कोर्स अरू सब्जेक्टहरू पनि यसरी नै दिएको छ, बुझिहाल्नुहुन्छ। रिफरेन्समा यो कहाँ कहाँबाट ल्यायो, के के गरे टक्कै यो छ। कम्प्युटर प्रोग्रामिङ फर्स्ट पार्टमा चाहिँ अलिक कम्प्युटर प्रोग्रामिङ चाहिँ अलिक गाह्रो हुन्छ as compare to other subject. अब यहाँ छ कम्प्युटर कोर्सको कतिवटा च्याप्टर छन्, यसरी सर हेऱ्यो भने थाहा भइहाल्छ। 11वटा च्याप्टर छ। यो चाहिँ कम्प्युटर कोर्स प्रोग्रामिङको, यो चाहिँ इन्जिनियर ड्रोइङको, यो इन्जिनियरिङ केमिस्ट्रीको, यो भयो। यो fundamental of thermodynamics and heat ट्रान्सफरको, यो वर्कसप टेक्नोलोजीको यो भयो, वर्कसप टेक्नोलोजीको यो भयो। इन्जिनियरिङ म्याथमेटिक्सको यो चाहिँ के हो, इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्डको, Engineering drawing, basic electrical engineering, यहाँ सर र छ, तपाईँहरू पढ्नु बुझिहाल्नु। यो फर्स्ट इयर सेकेन्ड पार्टको इन्जिनियरिङ फिजिक्स सबै यो सिलेबसहरू। एप्लाइड मेकानिक्स सेकेन्ड इयरमा अलिक गाह्रो भनेको applied mechanics as compare to other subject, उसरी त सजिलै हुन्छ, त्यस्तो त गाह्रो चाहिँ हुन्न। अब धेरै सब्जेक्टहरू कम्पेयर गर्दा चाहिँ अलिक मिहिनेत गर्नुपर्छ। बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ यो कोर्स कन्टेन्टहरू हो। इन्जिनियरिङ म्याथमेटिक्स थर्डमा सेकेन्ड इयर, अब सेकेन्ड इयर यहाँबाट सेकेन्ड इयरको फर्स्ट पार्टको इन्जिनियरिङ म्याथमेटिक्स थर्ड पढ्नुपर्छ। यहाँ चाहिँ सर दिएको छ सिलेबसहरू, यो हेरौँ। अरू स्ट्रेन्थ अफ मेटेरियल यो भयो, इन्जिनियरिङ जियोलोजी फर्स्ट यो भयो। अनि यहाँ fluid mechanics as compare to other subject fluid mechanics is hard, तर धेरै हार्ड चाहिँ होइन, अब मिहिनेत गऱ्यो भने पास भइन्छ। Fluid mechanics second year first पार्टमा पढ्नुपर्छ हामीले फ्लुइड मेकानिक्स। सर्वेइङ फर्स्ट यो सिलेबस भइहाल्यो। सिभिल इन्जिनियरिङ मेटेरियल यो सिलेबस, प्रोबेबिलिटी एन्ड स्ट्याटिक यो सिलेबस, बिल्डिङ ड्रोइङ यो, थ्योरी अफ स्ट्रक्चर यो सिलेबस, हाइड्रोलिक्स अब सेकेन्ड इयर सेकेन्ड पार्टमा गयो भने हाइड्रोलिक्स गाह्रो भयो as compare to other subject. Surveying second यो भइहाल्यो। सोइल मेकानिक्स पनि अलिक गाह्रै हुन्छ, यो कोर्स कन्टेन्ट बढी भएर सोइल मेकानिक्स भयो। त्यसै गरी इन्जिनियरिङ जियोलोजी हो, न्युमेरिकल मेथड भयो। हामी थर्ड इयर फर्स्ट पार्टमा के के पढ्नुपर्छ त, थ्योरी अफ स्ट्रक्चर सेकेन्ड, त्यसपछि foundation engineering, survey camp पनि गर्नुपर्छ थर्ड इयरमा। Water supply engineering survey camp भने 7 दिन 10 दिनको हुन्छ, सर्वे गर्नुपर्छ 10 दिन। Concrete technology and masonry structure यो सिलेबस भइहाल्यो। इन्जिनियरिङ हाइड्रोलिक यो भयो। त्यसै गरी कम्युनिकेसन इङ्ग्लिस पनि पढ्नुपर्छ हामीले। अब यो चाहिँ के हो, कति कुनमा पढ्नुपर्छ, थर्ड इयर सेकेन्ड पार्टमा चाहिँ हामीले कम्युनिकेसन इङ्ग्लिस पनि पढ्नुपर्छ। यो सिलेबस छ यहाँ सर र हेरौँ। Design of steel and timber structure यसको सिलेबस यो भइगयो। अनि building technology, engineering economics पनि पढ्नुपर्छ हामीले थर्ड इयर सेकेन्ड पार्टमा। सेनिटरी इन्जिनियरिङ, त्यसै गरी हामीले के पढ्नुपर्छ त अर्को थर्ड इयर सेकेन्ड पार्टमा ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्ट पनि पढ्नुपर्छ। इरिगेसन एन्ड ड्रेनेज, अनि हामीले first project engineering fourth year. अब प्रोजेक्ट इन्जिनियरिङ भनेको यो चाहिँ हामीले फोर्थ इयरमा फर्स्ट पार्टमा पढ्नुपर्छ। Design of reinforce concrete structure RCC पढ्नुपर्छ फोर्थ इयर फर्स्ट पार्टमा। Transportation engineering second, हाइड्रो पावर इन्जिनियरिङ पनि पढ्नुपर्छ हामीले फोर्थ इयर। अब एस्टिमेटिङ एन्ड कस्टिङ पनि पढ्नु पऱ्यो। प्रोजेक्ट वर्क, पहिला प्रोजेक्ट वर्क पनि गर्नुपर्छ एउटा, हामीले प्रोजेक्ट वर्क गर्नुपर्छ, इन्ट्रोडक्सन यताउता सबै। अनि इलेक्टिभ फर्स्टमा स्ट्रक्चर डाइनामिक्स भइहाल्यो, seismic resistance, trial suspension bridge। Elective फर्स्टमा यो पनि बायो इन्जिनियरिङ पनि पढ्नु पऱ्यो, bio engineering, rock engineering, rock mass भयो। त्यसपछि हामीले पढ्नु पऱ्यो, हामीले soil conservation and watershed management पनि पढ्नु पऱ्यो सोइल। त्यसै गरी हामीले अर्थ हेजार्ड पनि इलेक्टिभ सब्जेक्टमा पऱ्यो। ट्रान्सपोर्टेसन प्लानिङ एन्ड इन्जिनियरिङ भयो। अर्को के भयो त हाम्रो rope engineering, solid waste management, solid waste। त्यसपछि चाहिँ हाम्रो water and waste watershed quality analysis हो। अनि communication development and participatory rural approach भयो। त्यसै गरी हामीले अब यो चाहिँ अब यति चाहिँ हाम्रो के भयो, इलेक्टिभ फर्स्ट क्वेसन भयो, इलेक्टिभ फर्स्ट। अब फोर्थ इयर सेकेन्ड पार्टमा के के पढ्छौँ त हामीले? Computational techniques in civil engineering पढ्नु पऱ्यो, सिलेबसहरू हो यो चाहिँ। Engineering professional practice, technical technology, environment and society fourth year second पार्टमा, construction management, project work second गर्नु पऱ्यो। इलेक्टिभ सेकेन्डमा अब earthquake resistant design of structure, design of bridge, geotechnical earthquake engineering, vulnerability assessment and retrofitting technology elective second हो, उनै चुज गर्नु पऱ्यो हामीले। Seismic risk assessment, structure reliability, rock slope engineering elective subject, first elective subject, hill irrigation engineering, ground water engineering, यिनीहरूको सिलेबस छ। Traffic and transport modelling, rock mechanics, advance geotechnical engineering, traffic engineering and management, rural road engineering यो हो। त्यसपछि domestic waste water engineering and climate change, environmental management system, water quality management, post disaster water and sanitation management, public health and risk assessment, introduction to pre-stress concrete analysis and design, elective सेकेन्डमा थर्डमा चाहिँ GIS application and remote sensing, construction safety management, procurement management, environmental impact assessment EIA। यो चाहिँ थर्ड इलेक्टिभ सब्जेक्ट हो। यो चाहिँ हामीले कहिले पढ्नुपर्छ त? फोर्थ इयर सेकेन्ड पार्टमा। टाइम सिरिज एनालाइसिस, यिनीहरूमध्ये एउटा सब्जेक्ट चुज गर्ने हो। डिजास्टर रिस्क म्यानेजमेन्ट, यति चाहिँ हाम्रो के छ त कोर्स कन्टेन्ट छ, curriculum of bachelor in civil engineering in TU university है।